शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। गजाननं भूतगणादिसेवितं कपीथ्यजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी, वृषभानुसुते देवी त्वां नमामि हरिप्रिये। प्रणमामि हरिप्रिये। भक्तवत्सल भगवान को, श्रीमद देबी भागवत महापुराण को, आजको आनंद को, भक्त भगवान को,
जय। जय हो। जय हो।
चराचर जगतका अधिपति नायक ब्रह्माण्डका अधिपति भगवानलाई कोटि नमन वन्दन। सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि प्रणाम। आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा नमन। त्रिनाथ देवालय धाममा विराजमान हुनुभएका सबै सबै सम्पूर्ण देवी देवताको चरणबिन्दमा कोटि प्रणाम वन्दन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैमा नमन वन्दन गर्दै उपस्थित भागवत भक्तजन सबैका हृदयमा विराजित परमात्मालाई कोटि प्रणाम गर्दै सबैमा राधे राधे।
नवौं दिनमा यो दिव्य कथाको आनन्द लिँदैछौँ। घटस्थापनाको दिनबाट घट स्थापना गर्दै परम्बा भगवतीलाई आमन्त्रण गरेर सबै देवी देवतालाई बोलाएर हामीले जमरा राख्दै श्रीमद देबी भागवत कथाको सुरुवात गर्यौँ, अनुष्ठान। र आज विश्राम समय यानि नवमीको दिन आइपुग्यौँ हामी। 9 दिन कथाको चाहिँ विश्राम हुन्छ, यज्ञ अनुष्ठानको विश्राम भोलि बिहान हुन्छ। र आज हामी यो थाइल्यान्ड देशको ब्याङ्कक भूमि स्थित रहेको यो पावन त्रिनाथ देवालय धामको दिव्य प्राङ्गणमा छौँ। नवमीको दिनमा परम्बा भगवतीलाई कोटि कोटि वन्दन नमन गर्दै आज कालरात्रि पनि आजै, नवमी पनि आजै परम्बा भगवतीलाई सम्झिँदै उहाँकै चरणबिन्दलाई ध्यान गर्दै थोरै कथा बाँकी छ, नाम मन्त्र उच्चारण गरेर अनि हामी कथामा प्रवेश गर्छौँ। आज पनि गाउँछौँ हामी। आज झन् विशेष दिन छ, विशेष मनले गाउनुहोला सबैले, भक्तिभाव मिश्रित गरेर गाउनुहोला। र आज कथालाई विश्राम गरेर आजै बिदाईको समय, बिदाईको कार्यक्रम पनि हाम्रो आयोजक परिवारबाट रहेको छ। र आजको कार्यक्रम सक्ने र भोलि बिहान हामी 7 बजेबाट नै यहाँ टीका प्रसादको कार्यलाई अगाडि बढाउनेछौँ। पूजा हवन बाँकी छ, अलिकति थोरै बाँकी रहन्छ। भोलि बिहानको सानो पूजा सकेर हवन सकेर अनि हामी टीका प्रसाद फुलपाती हजुरहरू जो जमरा लिन आउनुहुन्छ सबैजनाले लिएर जान सक्नुहुन्छ है। यहाँबाट आयोजक परिवारलाई सम्पर्क गर्नुहोला। र आजको अनुष्ठान लिएर बस्नुहुने व्यक्तित्वहरू हुनुहोला। आजको छुट्टै एक दिनको कर्ता बन्ने पनि भक्तजन हुनुहोला, 9 दिनकै बन्ने पनि हुनुहुन्छ होला। प्रथम दिवसदेखि कथा सुन्दै आउनु भएको छ, आज विश्रामको दिन छ, आज कथा श्रवण गर्दछु भनेर पाल्नुहुने व्यक्तित्व पनि हुनुहोला। जसले 8 दिन कथा सुन्न पाउनु भएन, आज 8 दिनको सार सुन्न भए पनि जान्छु भनेर आउनुभयो होला। केही क्षण सम्पूर्ण श्रीमद देबी भागवत कथाको सार स्वरूप नवाक्षर महामन्त्रको आराधना गरौँ। नव दुर्गा भगवतीलाई सम्झेर उनै परम्बा भगवतीको ध्यान गर्दै मन्त्र जाप गर्नलाई। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
सबैले गाउनुहोला, सबैले।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
सबैले मिठो मिठो ताली सेवा गर्दै। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ
चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
परम्बा भगवती माता की जगत जननी आमा की।
जय हो, जय हो।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
चामुण्डा देवी भगवती माता की आजको आनंद की, नवरात्र महोत्सव की, त्रिनाथ देवालय धाम की।
जय हो, जय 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 हो।
आज नवमीको दिन हामीले नवदुर्गा भगवतीको पूजा गर्यौँ। यहाँ 9 देवी स्थापना गरेर 9 कन्याको पूजन। सनातन संस्कृति यति सुन्दर छ कि जिउँदो स्त्रीलाई देवी मान्दछ। हेर्नुहोस्, हाम्रो सनातन सभ्यतामा मात्रै हो यस्तो सभ्यता छ नि हजुर कि ठुलाले सानालाई आशीर्वाद दिने प्रचलन छ। हाम्रो संस्कृति हो कि होइन हजुर, भन्नुहोस् त। अरू ठाउँमा गएर हेर्ने नि अङ्कमाल गर्छन्, तर यहाँ हात जोडेर नमस्कार गरेर झुक्छन्, आशीर्वाद माग्छन्। बडो सुन्दर संस्कृति छ। अनि यहाँ हामी चरण छुन्छौँ नि ढोग्दाखेरि होइन, चरण छुन्छौँ नि। चरण छुँदाको फाइदा छ, किनभने यो हातमा जो विशेषतः स्त्रीको हातमा शुक्रको वास हुन्छ। त्यो शुक्र जब चरणमा पर्छ नि, हात पुग्दछ, छुइन्छ नि, तब लक्ष्मी प्राप्ति हुन्छ भनेको छ, धन प्राप्त हुन्छ घरमा। यसकारण धनधान्य सधैँ पूर्ण होस् भन्ने भावना रहेको छ। यो ज्योतिष शास्त्र अनुसार पनि अति शुभ मानिन्छ। र यहाँ हामी जुन संस्कृतिमा छौँ जसले जीवित कन्यालाई, घरमा जन्मिएका स्त्रीलाई, छोरीलाई देवी मान्दछ, विवाह भएका स्त्रीलाई देवी मान्दछ, लक्ष्मी स्वरूप मान्दछ। यसकारण घरमा विवाह भएर ल्याएकी पत्नीलाई गृहलक्ष्मी भनिन्छ, घरकी लक्ष्मी, गृहलक्ष्मी, जसले त्यो घरलाई सञ्चालन गर्नलाई ठुलो भूमिका निर्वाह गर्दछन्। त यहाँ जुन संस्कार संस्कृति छ, आज हामीले नवदुर्गा भगवतीको 9 कन्याको पूजन गरेर आज नवमीको दिनको कथाको आरम्भ गर्दैछौँ। हेर्नुहोस्, जीवनमा हर कोही मनुष्यले एक दिन अवश्य मर्नै पर्छ। जन्म भएपछि मृत्यु निश्चित छ र मनुष्यलाई यो पनि थाहा छैन नि हाम्रो अन्तिम दिन कुन दिन छ। तर त्यो बीचको दिनहरूमा हामीलाई आजको कथाले के सिकाउँछ? धर्मको आश्रय लिएर बाँच, धर्मसँग जोडिएर बाँच। धर्म भनेकै धारण गर्नु हो नि, राम्रा राम्रा कर्मलाई धारण गर्नु, परोपकार गर्नु, सेवा गर्नु, दोस्रोको हित चाहनु। हामी भन्छौँ धर्म गरेर आएको भन्छौँ, मन्दिरमा गएर फुल चढाएर आएर मात्र पनि धर्म हुँदैन, त्यति मात्रले पुग्दैन। त्यो शारीरिक कर्म हो, चाहिन्छ, त्यो पनि गर्नुपर्छ, तर त्यो सँगसँगै के गर्नुपर्छ? सेवा पनि गर्नुपर्छ। जब सेवा गर्नुहुन्छ नि, अनि बल्ल हजुरलाई लाग्छ आत्मसन्तुष्टि मिल्छ, आहा मैले बल्ल केही कर्म गरेँ। किन भगवानले भन्नुभएको छ त यहाँ, ईश्वर अंश जीव अविनाशी। जति पनि जीव छन् रे यो धरतीमा सब भगवानकै अंश हुन् रे, सबै। जसले यो देख्न सक्छ त्यो परमात्मा स्वरूप हो रे, फेरि भगवान जस्तै हो रे त्यो, कि सबैभित्र जीव, सबैभित्र भगवान देख्न सक्नु, हर जीवभित्र भगवान। एकपटक नामदेव नाम गरेका एक सन्त हुनुहुन्थ्यो। नामदेव बडो नामको जाप गर्ने, भगवानको भक्ति गर्ने। त एक दिन जाप गरेर बसिरहनु भएको थियो, त्यहाँ छेउमा पङ्गत भण्डारा लागेछ कि। त्यो भण्डारा लागेपछि त्यहीँ जान्छु, त्यहीँ भोजन गर्छु, भगवानको भजन गर्छु भनेर जानुभएछ। गएर सन्तहरू लाइनै भोजन गर्न बस्नु भएको थियो, नामदेव पनि बस्नुभयो। अब त्यहाँ कस्तो प्रचलन छ, पहिले सबैलाई रोटी राखिन्छ, त्यसपछि सब्जी राखिन्छ, त्यसपछि अचार, सबै राखेपछि भगवानको जय जयकार लगाएर मात्र भोजन गर्न पाइन्छ भण्डारामा। जहाँ त भगवानको जय जयकार लगाउँदै थिए, लगाउँदै थिए सबैजना, एउटा कुकुर आएर नामदेवको थालीबाट एउटा रोटी लिएर भागेछ। त्यही जय जयकार लगाउँदा लगाउँदै सबैलाई बाँट्ने जो भण्डारा बाँट्ने जो हुनुहुन्थ्यो रसोई घरका व्यक्ति, उहाँले आएर घिउ राखिदिनु भएछ थालीमा। नामदेव थाली बोकेर कुद्नु भएछ कुकुरको पछि पछि। सबैले भनेछन्, अरे लान देऊ न एउटा रोटी त लिएर गयो, अरू त बसेर खाऊ। नामदेव भन्नुहुन्छ, कहाँ यसै खाना दिउँ, म चाहिँ घिउसँग खाने, त्यसले चाहिँ घिउ बिना खान्छ। यानि कि नामदेवले त्यो कुकुरभित्र पनि भगवान देख्नुभयो। हर मनुष्य, हर जीवमा यदि कसैले भगवान देख्न थाल्छ भने सम्झिनु त्यो परमात्मा स्वरूप भयो भनेको छ। भगवान स्वरूप, भगवान सरह हर जीवमा, हर पक्षीमा, हर पशुमा। तब यहाँ जीवनमा चलिरहन्छन्, अनेक कर्म चलिरहन्छन्। त चल्दा चल्दै पनि हामी धर्मलाई आश्रय लिएर हिँड्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ रे। धर्मो रक्षति रक्षितः। तब यहाँ आज बडो सुन्दर महिमा छ, शालिग्रामजीको महिमा। हजुरहरू कतिजनाको घरमा शालिग्रामजी हुनुहुन्छ? हेरौँ त कतिजनाको घरमा हुनुहुँदो रहेछ। ओहो, ल जय होस्। एकचोटि एकचोटि ताली बजाइदिनु ल सबैलाई। कमसेकम 5, 7, 10 जनाको घरमा त हुनुहुन्छ। कोही कोही नेपालबाट आउने भयो भने मलाई एउटा शालिग्राम चाहिँ ल्याइदिनु है भन्नुहोला, सानो शालिग्राम चाहिँ। किन घरमा शालिग्रामजी हुनुहुन्छ भने त्यहाँ नारायणको वास हुन्छ भनेको छ। शालिग्रामजी हेर्नुहोस् त, सबै भगवानको प्राण प्रतिष्ठा गर्नुपर्छ नि, हैन? मूर्ति राखेपछि प्राण प्रतिष्ठा गर्नुपर्छ, शालिग्रामजीको प्राण प्रतिष्ठा गर्नु पर्दैन। जिउँदो भगवान भनिन्छ शालिग्रामजीलाई। र विश्वको एउटै मात्रै देश जहाँ शालिग्रामजी प्रकट हुनुहुन्छ त्यो हो नेपाल, जहाँ शालिग्रामजी प्रकट हुनुहुन्छ नदीमा, जो काली गण्डकीमा बग्दै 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 आएर हामी दर्शन गर्न पाउँछौँ। कुनै चक्र स्वरूप, कुनै गणेश स्वरूप, कुनै हनुमान स्वरूप, अनेक स्वरूप। पहिले पहिले त शालिग्रामजी सुनको पनि मिसिएर आउनुहुन्थ्यो, अहिले त अब धेरै शालिग्रामजी लिन लागे, अहिले पनि भेटिन्छ कतिपय अवस्थामा, तर शालिग्रामजी स्वरूप लिएर आउनुहुन्छ। मुक्तिनाथ धाम जहाँ हामी दर्शन गर्न जान्छौँ शालिग्रामजी, दामोदर कुण्डमाथि जहाँ भगवान नारायणको नाभि भनिन्छ, दामोदर कुण्डलाई नाइटो भन्छौँ, त्यहाँबाट बग्दै बग्दै काली गण्डकी हुँदै मुक्तिनाथबाट तल झर्दै आउनुहुन्छ भगवान। त्यही भएर गण्डकी नन्दन भनिन्छ भगवानलाई, कृष्ण स्वरूप भनिन्छ, कृष्ण गण्डकी भनिन्छ। किन भगवान कृष्णकै रङ्ग अचम्मको रङ्ग छ, त्यो गण्डकीको रङ्ग कालो छ। यस्तो कालो रङको नदी बग्दछ, गएर हातमा पानी उठाउनु फेरि सफा छ। अद्भुत चमत्कार छ त्यहाँ। हामी भन्छौँ नि कुनै सुनकोशी भन्छौँ हामी, कुनै दुधकोशी भन्छौँ, अचम्म पो छ त। सुनकोशी सुनै जस्तो पहेँलो बग्छ, दुधकोशी दुधै जस्तो सेतो बग्छ फेरि। अद्भुत चमत्कार हो। त्यस्तै कृष्ण गण्डकी पनि कृष्ण अर्थात् कालो, स्वयं शालिग्रामजीलाई बगाउँदै आएको कृष्ण गण्डकी कालो छ पानी। गएर हेर्नुहोस् त, यस्तो कालो पानी कहाँबाट फोहोर आयो होला भनेर गएर उठाउनु भने अचम्म पर्नुहुन्छ, पानी बडो कञ्चन छ, फेरि बडो सफा छ, तर रङ्ग कालो छ। यहाँ स्वयं शालिग्रामजी, जसले शालिग्रामजीलाई प्रतिदिन स्नान गराएर जलपान गर्छ रे, उसको अकाल मृत्यु हुँदैन भनेको छ। एक। र यदि उसको त्यो दिन मृत्यु भयो, चरणामृत पान गरेको थियो धोएर अर्थात् स्नान गराएर भने मृत्यु भयो भने पनि कुनै पनि यमराजले आएर उसलाई स्पर्श गर्न सक्दैन, उसलाई सिधै वैकुण्ठ प्राप्ति हुन्छ भनेको छ। यसकारण शालिग्रामजी घरमा हुनुहुन्छ भने त्यो घर होइन रे, त्यो वैकुण्ठ समान हो भनेको छ। र यहाँ शालिग्रामजीको महिमा बडो सुन्दर छ र शालिग्रामलाई चढाउने जम्मा बडो सुन्दर सजिलो छ है। शालिग्राम शिला तोयम मृत्युकाले चयो लभेत सर्व पाप विनिर्मुक्तो विष्णु लोकम सगच्छति भनेको छ। जो शालिग्रामजी तुलसी शङ्ख, घरमा के के चाहियो रे? सबैभन्दा पहिले त तुलसीको वृक्ष हुनु पर्यो रे घरमा, सबैकोमा छ। त्यसपछि घरमा हुनु पर्यो शङ्ख छ, घन्टी, त्यसपछि शालिग्राम र त्यसपछि शङ्करजीको सानो शिवलिङ्ग, यत्रो शिवलिङ्ग हेर्नु त, यो औँला जत्रो रे। शिवलिङ्ग जहिले पनि सानो राख्नुपर्छ घरमा, ठुलो शिवलिङ्ग मन्दिरमा राख्ने हो, घरमा सेवा गर्ने शिवलिङ्ग सानो हुनुपर्छ। र यसरी यी पाँचवटा चिज यदि त्यो घरमा छ भने त्यो घर होइन रे, त्यो भगवानको अति प्रिय स्थान त्यो वैकुण्ठ हो रे। त्यो यहाँ वर्णन गरिएको छ। त्यही भएर भगवानलाई अति प्रिय लाग्छ रे तुलसी। यदि भगवानलाई चढाउने इच्छा छ केही भने भित्र हृदयबाट भगवानलाई अर्पण गर्ने इच्छा लाग्छ भने तुलसी चढाउनु भगवानलाई अति प्रिय लाग्छ। कालो तिल चढाउनु भगवानलाई अति प्रिय लाग्छ। भगवानलाई अर्पण गर्न चाहने व्यक्तित्वहरूले अति प्रिय लाग्ने, किन भगवानले गलामा पनि तुलसी माला धारण गर्नुभएको छ।
छातीमा टाँसेर राख्नुहुन्छ। यति मात्रै त के कुरा गर्नु, भगवानलाई कुनै कुरा भोजन प्रसाद दिनु छ भने पनि त्यसमा जबसम्म तुलसी राख्नुहुन्न तबसम्म भगवानले लिनुहुन्न। त्यही भएर भगवानलाई कहिले पनि चढाउँदाखेरि भगवानलाई भोजन जो प्रसाद राख्नुहुन्छ नि त्यसमा एउटा तुलसी पत्र चढाइदिनु। जुन दिन तुलसी छोडिदिनु भयो नि हजुरको जिम्मा भएन। अब भनेको छ यहाँ श्रीमद देबी भागवत बडो सुन्दर भावसँग भनिएको छ, यदि तुलसी चढाएर भगवानलाई अर्पण गर्नुहुन्छ भने यदि त्यो खानेकुरा मिठो छैन भने पनि भगवान मिठो मानेर खानुहुन्छ अरे। किन? तुलसी भगवानकी दासी हुन् र तुलसीले भगवानलाई बडो मिठोसँग भोजन गराउँछिन् रे। अब हामी भोजन बनाउँदा बनाउँदै कहिले नुन नपुग्ला, कहिले विचारमा हेर्नुहोस्, जस्तो विचार राखेर भोजन बनाइन्छ त्यो मिश्रित हुन्छ अरे, र खाने मान्छेको सोचमा पनि त्यस्तै भाव आउँछ भनेको छ। पकाउने मान्छेले जस्तो सोचेर पकाए नि त्यो खाने मान्छेको पनि त्यस्तै सोच बन्छ भनेको छ। भोजनमा त्यति ठुलो प्रभाव छ हजुर। त्यही भएर त आमाले पकाएको भोजन खाना बडो प्रेम आउँछ भनेको कारण यही हो। आमाले छोराछोरीलाई बडो प्रेमले भोजन खुवाउनुहुन्छ। यसकारण यहाँ तुलसी महारानी, जहाँ तुलसी महारानी अर्को पटक सुशीला भएर जन्मन पर्यो। सुशीला महारानी भनेको को थिइन्? सुदामा महाराजकी पत्नी थिइन् सुशीला। माता राधा रानीले श्राप दिनुभएको थियो सुशीलालाई र भन्नुभएको थियो, तिमी ब्रजधाम आयो भने तिम्रो मृत्यु हुनेछ। त्यही भएर सुशीला गइनन् नि भगवानलाई भेट्न, भगवान स्वयं आउनुभयो भेट्नलाई, किन भगवानकी दासी हुन् अति प्रिय, तर राधा रानीले श्राप दिनुभएको थियो। तिनै सुशीला जसले श्राप प्राप्त गरेको कारण दैत्यकी पत्नी बन्न पर्यो, अर्थात् वृन्दा भएर आउन पर्यो, वृन्दा भएर जन्मिन पर्यो। कर्मले कसैलाई छोड्नेवाला छैन। तर राधा रानी यस्ती हुन् जहाँ यहाँ वर्णन छ, जो साक्षात् भगवान श्रीकृष्णकी अष्टधात्री स्वयंमा इष्ट मान्नुहुन्छ भगवानले, र उनै राधा रानीको ध्यान गर्नुहुन्छ भगवान। र यसरी राधारानीको यहाँ वर्णन गरिएको छ, जसले राधा नाम, राधा भन्नु त एकचोटि, त्यो बसेको धरती पनि तीर्थ समान भयो अरे। राधारानीको नाम त्यति पावन छ, पवित्र छ। त्यही भएर कृष्ण प्राप्तिलाई राधा नाम उच्चारण गर्नुपर्दछ। बोल्नुहोस् राधा रानी सरकार की।
जय हो।
मेरो कान्हा गुलाबको फूल, किशोरी मेरी कुसुम कली।
मेरो काना गुलाबको फूल, किशोरी मेरी कुसुम कली।
मेरो कान्हा गुलाबको फूल, किशोरी मेरी कुसुम कली।
मेरो काना गुलाबको फूल, किशोरी मेरी कुसुम कली।
कान्हा मेरो नन्दजुको छोना,
काना मेरो नन्दजुको छोना,
कान्हा मेरो नन्दजुको छोना।
काना मेरो नन्दजीको छोना।
राधे मेरी वृषभानु लली, किशोरी मेरी कुसुम कली। राधे मेरी वृषभानु
मेरी वृषभानु
किशोरी मेरी कुसुम कली।
मेरो काना गुलाबको फूल, किशोरी मेरी कुसुम कली।
सबैले प्रेम भावका साथ। कान्हा मागे माखन लोना,
काना मागे माखन लोना,
कान्हा मागे माखन लोना,
काना मागे माखन लोना।
राधे भावे मिश्री की डली, किशोरी मेरी कुसुम कली।
राधा भावे की डली, किशोरी मेरी कुसुम कली।
दे भावे मिश्री की डली, किशोरी मेरी कुसुम। मेरो कान्हा गुलाब को फूल, किशोरी मेरी कुसुम कली।
मेरो काना गुलाबको फूल, किशोरी मेरी कुसुम कली।
श्री राधे। कान्हा खेले नंद जो के अंगना,
काना खेले नंदजू के अंगना,
कान्हा खेले नंद जो के अंगना।
काना खेले नंदजू को अंगना।
राधे खेले, राधे खेले रंगीली गली, किशोरी मेरी कुसुम कली।
राधे खेले रंगीन गली, किशोरी मेरी कुसुम कली।
मेरो कान्हा गुलाब को फूल, किशोरी मेरी कुसुम कली।
काना में गुलाब को फूल, किशोरी मेरी कुसुम कली।
ये दासी तेरी दर्शन की प्यासी,
ये दासी तेरी की प्यासी।
ये दासी तेरी दर्शन की प्यासी,
हे दासी तेरी दर्श की प्यासी।
मैं तो भटकूं, मैं तो भटकूं गली गली, किशोरी मेरी कुसुम कली।
मैं तो भटकूं गली गली, किशोरी तेरी कुसुम कली।
किशोरी मेरो कान्हा गुलाब को फूल, किशोरी मेरी कुसुम कली।
मेरो काना गुलाब को फूल, किशोरी मेरी कुसुम कली।
मेरो कान्हा गुलाब को फूल, किशोरी मेरी कुसुम कली।
मेरो काना गुलाब को फूल, किशोरी मेरी कुसुम कली।
किशोरी मेरी कुसुम कली।
किशोरी मेरी कुसुम कली।
किशोरी मेरी कुसुम कली। राधा रानी सरकार की, श्री बांके बिहारी लाल की, आजको आनन्द की।
जय जय हो जय।
अगाडि प्रसङ्गमा यहाँ गायत्री महिमा वर्णन गरिएको छ। यहाँ कतिजना हुनुहुन्छ गायत्री जाप गर्ने? गायत्री जाप गर्ने जतिले हात उठाउनु त ल, 3-4 जनाले त हात उठाउनुहुन्छ नि यहाँ। र एउटा कुरा म हजुरहरूलाई अनुरोध गर्छु है, सुन्नुहोस् है। जीवनमा छ नि भगवान गायत्री मन्त्र जाप त पुरुषहरूलाई प्राय जसो व्रतबन्धको दिन प्राप्त हुन्छ, तर आमाहरूले पनि गायत्री जाप गर्नुपर्छ। गायत्री भनेको वेदको सार हो, वेदको सार। गायत्री माता वेद स्वरूपबाट सबैभन्दा उच्च मन्त्र भएर निस्किनुभयो गायत्री माता। र गायत्री मन्त्र जसले जाप गर्दछ, यहाँ तुलसीको महिमा, शालिग्रामको महिमा, राधारानीको महिमा, पछि गायत्रीको महिमा यहाँ वर्णन आउँछ। गायत्री जाप जसले गर्छ, जस्तै स्त्रीले प्राप्त गर्ने लक्ष्मी गायत्री हुन्छ। कतिपय हुनुहुन्छ नि आमाहरू, बाबाहरूले त मन्त्र लिनुभयो, त स्त्रीहरूले हामीले चाहिँ के मन्त्र जाप गर्ने त? कि बिहे भएपछि मात्रै जाप गर्ने हो? अविवाहितमा चाहिँ भगवानको नाम लिनु हुँदैन? जबकि भनिएको छ बालपनमा गरेको भक्ति अमृत समान, युवा अवस्थामा गरेको भक्ति दुग्ध समान, वृद्ध अवस्थामा गरेको भक्ति जल समान भनेको छ। भने त भक्ति त बालपनबाटै गर्नुपर्ने रहेछ। त भक्ति जब बालपनबाट गर्नुपर्छ, तर बालपनमा एउटा पनि मन्त्र थाहा छैन। बिहान उठेर हात जोड्नुपर्छ, हातलाई हेरेर नमन गर्ने भन्ने पनि थाहा छैन। बिहान उठेर पहिले भुइँलाई ढोग्नुपर्छ भन्ने पनि थाहा छैन। कमसेकम दीप जलाएर भनिएको छ, स्नान नगरी भोजन गर्ने व्यक्ति भनेको शूद्र समान हो, यानि एकदमै नराम्रो फोहोरी समान हो भनेको छ। स्नान नगरी जो भोजन गर्छ। त यहाँ आएको छ। त्यही भएर गायत्री मन्त्र चाहिँ एक गुरु बनाएर लिनै पर्छ। एउटा गुरु थाहा बनाउने, जसलाई बनाइने हुन्छ। हेर्नुहोस् है, गुरु भनेको नि सानो ठुलो यो त्यो भन्ने हुन्न। गुरु बनाउने एउटा लिने, मन्त्र धारण गर्ने र जाप गर्ने। र बार बार म अनुरोध गर्छु, अरू केही मन्त्र आउँदैन भने पनि भगवानको नाम त आउँछ नि हजुर, आउँछ कि आउँदैन? त भगवानको नामलाई पनि उच्चारण गरिरहने गरिरहने, त्यो पनि मन्त्र हो, नाम मन्त्र। भगवानको नाम लिने, जुन भगवान प्यारो लाग्नुहुन्छ नि, भगवान जुन प्यारो लाग्नुहुन्छ उसैको नाम लिनु, बस लिन चाहिँ लिनु, अवश्य लिनु। त्यही भएर यहाँ म भन्छु, एक पटक गायत्री जाप गर्नाले एक दिन गरेको पाप नष्ट गर्छ अरे। एक पटक गायत्री जाप गर्नाले एक दिनभरि गरेको पाप नष्ट गर्छ। 10 पटक जाप गर्नाले दिन र रातमा गरेका पाप नष्ट गर्दछ। 100 बार जाप गर्नाले एक महिनाको पाप नष्ट हुन्छ। 1000 बार जाप गर्नाले एक वर्षभरिको पाप नष्ट हुन्छ।
1 लाख जाप गर्नाले एक जन्मभरि गरेको पाप नष्ट हुन्छ र 10 लाख जाप गर्नाले अन्य जन्मको पनि पाप नष्ट गर्दछ। 1 करोड यदि जाप कसैले गर्दछ भने सबै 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 जन्मको पाप नष्ट भइकन मुक्ति प्राप्ति हुन्छ भनेको छ। त्यही भएर प्रतिदिन जाप गर्नु, प्रतिदिन। गायत्री जापको महिमा अति धेरै छ है। त्यही भएर त पहिले नै भनिएको छ त, यज्ञोपवीतमा किन गायत्री नै दिइन्छ त? जबकि प्रत्येक व्यक्तिको यज्ञोपवीत त हुन्छ, हुन्छ कि हुन्न? व्रतबन्ध त गर्नुहुन्छ, त गर्दाखेरि किन गायत्री दिइन्छ? गायत्रीमा महामहिमा उल्लेख छ है, वेदको यो उच्च मन्त्र हो। यसकारण स्त्रीले पनि लक्ष्मी गायत्री जाप गर्नु, पुरुषले पनि आफ्नो गायत्री जाप गर्नु। र यहाँ यसको बडो सुन्दर भावसँग महिमा वर्णन गरिएको छ। र यदि गायत्री जाप गर्न बस्दाखेरि सकिन्छ भने कमल बीजको दाना, मैले अस्ति पनि भने नि, कमलगट्टाको दाना, स्फटिक आदि पनि प्रयोग गर्न सकिन्छ। शुद्ध भएर बिहान स्नान गरेर पूर्व फर्किएर कुशको आसनमा बसेर जाप गर्नु भनिएको छ। सकेसम्म कुशको आसन छैन भने कुशको टुक्रा भए पनि अलिकति राखेर गर्नुहोस् है। शुद्ध भनेको स्नान गर्नु र पूर्वतिर फर्केर एउटा आसन बनाउनु, आसनमा बस्नु, एउटा कुश राख्नु, कुश बाँधिदिनु त्यहीँ आरामसँगले। तब आरामसँग आनन्दले भगवानको भजन गर्नु, गायत्री जाप गर्नु। र यहाँ गायत्रीको महिमा यति धेरै वर्णन गरिएको छ र अनेक अनेक व्यक्तित्व, अनेक अनेक राजाहरूले गायत्रीको जाप गरिकन यहाँ भगवत तत्त्व प्राप्त गरे भनेर वर्णन गरेको छ। विष्णु लोक प्राप्त गर्ने दुर्लभ मानव जीवनमा पनि गायत्री जापको प्रतापले कल्याण भएको वर्णन गर्नुहुन्छ। र यहाँ दानको महिमा यहाँ वर्णन गरिएको छ। अगाडि दान अनेक प्रकारको हुन्छ रे, हेर्नुहोस् है, दान अनेक प्रकारको छ, तर यो के दान गर्दा के प्राप्त हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। अन्न दान गर्यो भने शिवलोक प्राप्ति। अन्नदान जतिवटा अन्नदान गर्नुभएको छ नि कण, त्यति वर्षसम्म शिवलोक प्राप्ति हुन्छ अरे अन्नदान गर्दा। आसन दान, बस्ने आसन हुन्छ नि, कसैले त सिंहासन दान गर्नुहुन्छ, कसैले बस्ने आसन सानो आसन पनि दान गर्नुहुन्छ। आसन दान गर्दा विष्णु लोकको निवास हुन्छ 10,000 वर्षसम्म एक आसनमा। अब अनेक आसन दान गर्दा अलग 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 फल छ। दुध दिने गाई जब दान गर्नुहुन्छ कसैलाई, र भनिएको पनि छ गौ दान गर्दा, अहिले त गौदान कसले गर्छ र? अहिले गौदान त दुनामा यसरी सार्ने हो, हो कि होइन? ए आमा गौदान गरौँ भन्यो भने आमा पैसा राख्नुहुन्छ अनि सिक्का पैसा पुच्छर तल बाछो पनि बनाइहाल्नु। त्यो के सिकाएको भने गाई दान गर्दा बाछो सहित दान गर्नुपर्छ भनेर सिकाएको। गाई मात्रै होइन रे, दुध दिने गाईको बाछो सहित दान गर। यदि त्यो दान गर्ने व्यक्ति जो छ त्यसको महिमा कस्तो छ सुन्नु है। दुध दिने गाई र बाछो सहित यदि कसैले दान गर्दछ भने गाईको शरीरमा जतिवटा रौँ छ त्यति रौँ बराबर विष्णु लोकको प्राप्ति हुन्छ भनेको छ। छाता दान गर्यो भने वरुण लोकको प्राप्ति हुन्छ भनेको छ। वस्त्र दान गर्यो भने वायु लोकको प्राप्ति हुन्छ भनेको छ। शैया, पलङ, ओछ्यान दान गर्यो भने चन्द्रलोकको प्राप्ति हुन्छ भनेको छ। दियो दान गर्यो भने अग्निलोकको प्राप्ति हुन्छ भनेको छ। हाथी घोडा जो दान गर्दछ भने इन्द्रलोकको प्राप्ति हुन्छ भनेको छ। र चमर, चमर बुझ्नुहुन्छ नि हैन, उहाँ चमर दान गर्यो भने वायुलोकको प्राप्ति हुन्छ भनेको छ। तिल दान गर्यो भने शिवलोकको प्राप्ति हुन्छ भनेको छ। अनेक अनेक दानहरू छन् है यहाँ। र मैले बार बार भन्छु, देवी भागवतमा दानको महिमा अति धेरै छ। जहाँ देवीको मन्दिर छ र हजुरले एउटै इँटा दिनुभयो भने पनि त्यो इँटा त्यो मन्दिरमा जति वर्ष रहन्छ त्यति वर्ष हजुरलाई देवी लोकको प्राप्ति हुन्छ भनेको छ। र यहाँ दान पछि एकादशीको महिमा वर्णन छ। एकादशीको भोलिपल्ट द्वादशीको दिन छ भने चाहिँ एकादशीको महिमा अब म भन्छु। द्वादशीको दिन चाहिँ के गर्नु? एकादशीको दिन उपवास राख्नु। उपवास भनेको, उप भनेको पर, केबाट पर?
सांसारिक मोहबाट अलि पर भनेको उपवासको अर्थ त्यो मोहबाट पर। त्यो दिन एक दिन चाहिँ पेटलाई रेस्ट दिनु रे। 15 दिनमा एक दिन आउँछ एकादशी, र एकादशीको दिन सकेसम्म के गर्नु भने चाहिँ पेटलाई रेस्ट दिनु रे। हामी खाइरहन्छौँ नि त, एकादशीको दिन चाहिँ एक दिन उपवास यानि व्रत राख्यो भने हाम्रो पेट स्वस्थ हुन्छ रे। पेटलाई खाली कहिलेकाहीँ राख्नुपर्छ रे, यसलाई रेस्ट दिनुपर्छ रे। किन रे भने भनिएको छ, अहिले विज्ञानले पनि भन्यो, 15 दिनमा एक दिन पेटलाई रेस्ट दियो भने पेटभित्र त इन्जिन छ नि, इन्जिन चलिरहन्छ, त्यो इन्जिनले रेस्ट गर्दैन, इन्जिनले चलिरहन्छ अरे, हाम्रो क्यान्सरको सेल्सलाई काट्छ भनेको छ। र 15 दिनमा एक दिन हजुर एकादशीको व्रत बस्नै सक्नुहुन्न भने पनि त्यो दिन चामल चाहिँ भोजन नगर्नु, चामल चाहिँ नखानु, अशुद्ध मानिएको छ है। र यहाँ द्वादशीको दिन चाहिँ के गर्नु रे भने सकेसम्म एउटा ब्राह्मणलाई भोजन गराउनु रे। त्यो पनि छैन भने एउटा गाईलाई भोजन गराउनु, त्यो पनि भएन कुनै जीव जन्तु जनावरलाई भोजन गराउनु, त्यो पनि सक्नु भएन कमिलालाई चिनी भए पनि खुवाउनु रे। कसै न कसैलाई हजुरको हातबाट भोजन जाओस् रे त्यो दिन। द्वादशीको दिन चाहिँ अवश्य पनि दान गर्नु रे। दान नगरिकन सकेसम्म त्यो दिन भोजन नजाओस् रे। त्यो व्यक्ति जीवनमा सधैँ धनवान हुन्छ द्वादशीको, एकादशीको भोलिपल्टको दिनमा। र अवश्य पनि गर्नु। र एकादशीको महिमा, एकादशीको व्रत अवश्य राख्नु भनिएको छ। एकादशीको व्रतको फल बडो ठुलो छ। र एकादशी 12 महिनाको एकादशी बराबर छ है, ठुलो सानो माइलो सानो काइलो भन्ने नै छैन। एकादशी सब ठुलो हो, कुनै सबै बराबर, आफ्नो आफ्नो महिमा छ सबैको। र यसमा विशेष हजुरहरूले निर्जला एकादशी चाहिँ पानी नपिकन लिने एकादशी हो, जल नपिकन लिने एकादशी मानिन्छ। र एकादशीको दिन प्रतिदिन स्नान गर्ने, भगवानको ध्यान गर्ने, पूजन गर्ने र फल आहार, फलको आहार गर्ने र एक दिनभरि फल आहार गरेर रात्रिको समयमा सकिन्छ भने 12 बजेसम्म, अब सकिन्छ भने त रातभरि जागराम बस्नु भनेको छ, तर सकिँदैन भने पनि 12 बजीसम्म जागराम बस्नुहोस्, भगवानको पूजा आरती गरेर अनि सुत्नुहोला। हजुर गरेर हेर्नुहोस् त, एकादशीको महिमाको फल बडो ठुलो छ है एकादशी। र यसरी यहाँ वर्णन गरिएको छ। एकादशीको व्रत लिने व्यक्ति यहाँबाट सुन्दर भावसँग वर्णन गर्नुहुन्छ। उसलाई जो एकादशीको व्रत राख्छ, दुर्गामा श्रद्धा राख्छ, भगवतीमा आस्था राख्छ भने ब्रह्म हत्या जस्तो दोष छ भने पनि भगवानले त्यसलाई हटाइदिनुहुन्छ अरे। यसरी यहाँ वर्णन गरिएको छ। र गाईको महिमा वर्णन छ अगाडि। गौमाताको महिमा अति धेरै छ। गौमाताले जे जे दिनुहुन्छ नि त्यो सबको महिमा छ। जस्तै गाईले दुध दिनुहुन्छ, दुधको पनि महिमा छ। दुधबाट के बन्छ? पहिला त दुधलाई जमाएपछि दही बन्छ, दहीपछि मन्थन गरेपछि घिउ माखन बन्छ, माखनलाई तताएपछि घिउ बन्छ। हेर्नुहोस् कति ठुलो महिमा छ। दुध पहिले बन्छ, दुध तताउनु भएन भने आज बिहानको भोलि भरे बेलुकै बिग्रियो, एक दिनमा दुध बिग्रिन्छ होइन? ल तताउनु नै भए पनि दुध भनेको एक दिनको लागि छ, तर त्यही दुधलाई जमाएर दही बनाउनु भने 2 दिन 3 दिन चल्छ। अब त्यो दहीबाट फेरि मन्थन गरेर माखन निकाल्नु भने एक हप्तासम्म फेरि त्यो केही हुँदैन। तर जब त्यो माखनलाई तताएर घिउ बनाउनु भने 6 महिनासम्म पनि फेरि केही हुँदैन। हेर्नुहोस् त, बढ्दै गयो हो कि होइन? दुधलाई जमाउनु भयो, दुधलाई अलिकति बढी सङ्घर्ष भयो भने 3 दिनसम्म जाने रहेछ। अझ दहीमा सङ्घर्ष भएर माखन निकाल्यो भने अझ बढी जाने रहेछ। अझ त्यसलाई तताउन सक्यो भने, तपाउन सक्यो भने 6 महिना जाने रहेछ। जीवन त्यस्तै हो रे, जति तपायो त्यति धेरै राम्रोसँग जान्छ। जीवनमा पनि त्यस्तै हुन्। यहाँ गाईको दुधको पनि महिमा छ, दहीको पनि महिमा छ, घिउको पनि महिमा छ, गोबरको पनि महिमा छ, गहुँतको पनि महिमा छ। केही पनि खेर जाँदैन। त्यही भएर गाईलाई माता भनिन्छ, गौ माता, आमाको स्थान दिएको छ गाईलाई। हामीलाई त सानोमा गौमाता बाटोमा बाँधेको छ भने पनि त्यो डोरी नागेर हिँड्नु हुँदैन भनेर सिकाउनुहुन्थ्यो, किन आमा हो, आमालाई नाग्नु हुँदैन भनेर सिकाएको थियो। गौमाता, त्यो श्रद्धा। र खाना बनाएको जो खाना छ नि, त्यो खाना बनाएको खानाको पहिलो गाँस खाने अधिकार गाईको छ रे। हेर्नुहोस् त, हामी कति छिनिरहेछौँ, उसको खानाको अधिकार छिनेको हो कि होइन? हो नि। पहिलो गाँस कसको अधिकार रहेछ त? गाईको रहेछ। त्यही भएर हामीले खाने खानाको चामलबाट एक मुठी चामल चाहिँ बाहिर निकालिदिनु रे। त्यो कागलाई दिने कि गुरुहरूलाई दिने कि कोही मन्दिरमा गएर दान गर्ने कि भोकोलाई दिने कि जे गर्नुहुन्छ त्यो दानमा जाओस्, कसैको पेटमा पुगोस्। एक मुठी चामल चाहिँ दोस्रोको लागि होस् रे। किन त्यो अधिकार हो, त्यो कसैको अधिकार हामीले छिनेको। र अन्तिम मुठी पनि फेरि भनेको छ, अन्तिम मुठी कसको हो थाहा छ? ल, खानाको अन्तिम गाँसको अधिकार कसको? कुकुरको भनेको छ। ल भन्नुहोस्, पहिलो गाँस गाई र अन्तिम गाँस कुकुरको भनेर वर्णन गरिएको छ। यसकारण हामीले खाने अन्नबाट, खाने खानाबाट पनि हामीले हेर्नुहोस् त जीव जन्तु सबलाई प्रेम गर्नुपर्छ भनेर सिकाएको रहेछ हामीलाई धर्मशास्त्रले। त यसरी वर्णन गरिएको छ। र अगाडि सबै सबै प्रकारको भगवानसँग जसले यो प्रसङ्ग श्रवण गर्दछ उसलाई भक्ति प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। र यहाँ लक्ष्मी माताको विभिन्न भागमा बाँडिनु भयो। लक्ष्मी माता एकपटक लक्ष्मीलाई सरस्वतीको श्राप प्राप्त भएर सिन्धुविहीन हुन पुग्नुभयो, सिन्धुमा विहीन हुन पुग्नुहुन्छ। र यहाँ भगवान कृष्ण राधारानीका साथमा विराजमान हुनुभएका राधारानी, जसको ध्यान गरेर यहाँ लक्ष्मी स्वरूप स्वयं राधारानी प्रकट हुनुभयो। र सम्पूर्ण नारीमा, नारीको भागमा नारी भएर प्रेम रूपमा बाँडिनुभयो, इन्द्रसँग स्वर्ग लक्ष्मी भएर बाँडिनुभयो, घरमा गृहलक्ष्मी भएर बाँडिनुभयो, राजाहरूमा राज्य लक्ष्मी भएर बाँडिनुभयो र वैकुण्ठमा महालक्ष्मी भएर बाँडिनुभयो भनेर वर्णन गरिएको छ। त्यही भएर लक्ष्मीको पनि प्रकार छ। र यसमा लक्ष्मी मातामा लक्ष्मी मातालाई आशीर्वाद छ। लक्ष्मीको दिदी हुनुहुन्थ्यो दरिद्रता। हेर्नुहोस् है, लक्ष्मी माताको दिदी हुनुहुन्छ दरिद्रता। दुवैजनाले नारायण पति प्राप्त गर्न सकौँ भन्नुभयो। भगवान नारायणले दर्शन दिनुभयो, दरिद्रता मातालाई पिपलको वृक्षमा लगेर राख्नुभयो। पिपल पनि नारायणकै स्वरूप हुनुहुन्छ। तब महालक्ष्मीलाई वैकुण्ठमा स्थान दिनुभयो चरणमा। तर दुवैलाई आशीर्वाद पनि दिनुभयो, साँझको समयमा, सन्ध्याको समयमा तिमीहरू दुवैजना प्रत्येकको घर घरमा जान सक्छौ र जुन घरमा क्लेश छ त्यो घरमा दरिद्रता जानु र जुन घरमा उज्यालो छ त्यो घरमा लक्ष्मी जानु भन्नुभयो। त्यही भएर साँझमा सबैको घरमा दियो बल्नुपर्छ। के बल्नुपर्छ हजुर? साँझमा के बाल्नुपर्छ रे? यो कुरा हजुरहरूले भन्दा पनि बच्चाहरूलाई सिकाउनुपर्छ। साँझमा दीपक जलाउने समय हो है। साँझमा सन्ध्याको समयमा जसको घरमा दीपक जलेको छ, उज्यालो छ, सफा छ, त्यो घरमा लक्ष्मी प्रवेश हुन्छन् र जुन घरमा अन्धकार छ, क्लेश छ नि, त्यो घरमा दरिद्रता प्रवेश हुन्छन्। र यसरी कृपा वर्षाउनुहुन्छ। र अगाडि महिमा, धेरै महिमाहरू वर्णन गरिएको छ। समुद्र मन्थनको कथाको वर्णन छ। हिजो नै मैले यो कथालाई अगाडि बढाएको छु। स्वाहा र स्वधाको महिमा त्यति नै वर्णन छ। यो जो भोलि हामी हवन गर्दा यहाँ स्वाहा गरेर जुन प्रकारले भगवतीको स्वरूप मानिएको छ, स्वाहा र स्वधा दुवैलाई, र दुवैलाई नमन वन्दन गरिएको छ। र यहाँ दक्षिणाको महिमा वर्णन गरिएको छ। अब यहाँ लेखिएको कुरा मैले वर्णन गर्नुपर्छ। हामीलाई लाग्छ नि, सुन्नु है, कहीँ गएर दान गर्नु भने दान अलग्गै हो रे, र कहीँ गएर टीका लगाएर कुनै दक्षिणा दिनु भने दक्षिणा अलग्गै कुरा हो रे। दानको महिमा अलग्गै छ, दक्षिणाको महिमा पनि अलग्गै छ। हामी सोच्छौँ नि यो दिएपछि त्यो भयो, तर दुईटा कुरा एउटै होइन रे। दान भन्ने कुरा अलग्गै हो र दक्षिणा भनेको कुरा अलग्गै हो। र दक्षिणाको महिमा बताइएको छ। यज्ञकी पत्नी हुन् दक्षिणा, यज्ञ भगवानकी पत्नी। र यज्ञ पूर्ण भइसकेपछि दक्षिणा यदि प्रदान भएन भने यज्ञ पूर्ण हुँदैन भनेर यहाँ लेखिएको छ। र यहाँ कहीँ पनि हजुर देवालय जानुभयो, तीर्थस्थल जानुभयो नि, कुनै पनि तीर्थस्थलमा जानुभयो भने अलिकति केही न केही भए पनि दान गर्नु रे, बुझ्नुभयो? दान गर्नु त दान गरिसकेपछि केही न केही फेरि दक्षिणा गर्नु रे। हेर्नुहोस् है, अलग कुरा भनेछ नि, हामी एउटै बुझ्छौँ कि हामी कहीँ पनि गयौँ भने एउटै जस्तो लाग्छ हामीलाई, ए त्यहाँ मैले त्यो गरेँ नि भइगयो। अब कहीँ जानुभयो त्यहाँ चढाइदिनु भने त्यो दान भयो, तर कसैलाई त्यहाँ टिका लगाएर दिनुभयो अथवा कोही व्यक्तिलाई, ब्राह्मणलाई, कोही कसैलाई, त्यो फेरि दक्षिणाको रूपमा अलग छ अरे। यसमा दान अलग कुरा हो, दक्षिणा फेरि अलग कुरा हो भनेर यहाँ वर्णन गरिएको छ। र यसको महिमा पनि यहाँ वर्णन गर्नुहुन्छ। त्यो दक्षिणा स्वरूप पनि परम्बा भगवती नै हुनुहुन्छ भनेर वर्णन गरिएको छ। र यहाँ मङ्गल चण्डी, यहाँ चण्डी पाठ जो भयो हाम्रो हिजोसम्म पनि, आज पनि, आज पूर्ण भइसकेको छ। चण्डी पाठ भयो, भगवतीको आराधना गर्यो। र यो नवरात्रमा अवश्य पनि चण्डी पाठ गर्नु, घर घरमा पूजन गर्नु, देवी भगवतीको आराधना गर्नु भनेर वर्णन गरिएको छ। त्यसको महिमा बडो सुन्दर छ। राधा र दुर्गा स्वरूप जो श्री राधायै नमः, ह्रीं श्रीं राधायै स्वाहा भनेर राधारानीको अति शक्तिको रूप मानिएको छ है। देवी भागवतमा 3-4 पटक राधारानीको महिमा छ, एक ठाउँ होइन, 3-4 स्थानमा छ। जो पनि यो मन्त्रको करोडौँ करोड जाप गर्छ भने करोडौँ त्यो व्यक्ति भगवान श्री कृष्णले स्वयं आफूमा मिश्रित गराइदिनुहुन्छ अरे राधारानीको नाम। त्यही भएर त राधा नाम जापले कृष्ण प्राप्ति हुन्छ भनेर मैले बार बार सम्झाएको छु। कृष्ण प्राणाधिदेवी सा तदधिनो विभुर यतः रासेश्वरी तस्य नित्यम तदा हिनो न तिष्ठति। बडो सुन्दर राधारानीको यहाँ प्राणकी अधिष्ठात्री हुनुहुन्छ, कृष्ण स्वयं राधारानीको अधीनमा हुनुहुन्छ भनेर यहाँ वर्णन गरिएको छ। जो कोही पनि राधा कृष्णको नाम लिन्छ, राधा सहस्र नाम स्तोत्र पाठ गर्दछ भने 1000 जाप गर्नाले नै सिद्ध मिल्छ र सिद्धता मिल्ने बित्तिकै गोलोक प्राप्ति हुन्छ वर्णन गरिएको छ। अब हामीले यी मन्त्र जाप गर्न जानुला नजानुला, तर राधा भन्न त आउँछ नि। त्यही भएर म हजुरलाई सादा सरल भाषामा यहाँ वर्णन गर्न चाहन्छु कि राधा कृष्ण राधा कृष्ण राधा कृष्ण भन्नुभयो भने पनि युगल नाम आयो। लिइरहनुहोस् जसको नाम प्रिय लाग्छ। कहिलेकाहीँ उमाशङ्कर भन्दा प्रिय लाग्न सक्छ नि हजुरहरूलाई, लिनुहोस्। कहिलेकाहीँ गणेशजीको नाम लिँदा प्यारो लाग्ला, त्यो पनि लिनुहोस्। भगवान सीताराम सीताराम भन्दा प्यारो लाग्छ भने पनि लिनुहोस्। जे नाम उच्चारण गर्दा प्यारो लाग्छ त्यही भगवानको नाम उच्चारण गरिरहनुहोला भनेर यहाँ वर्णन गरिएको छ। र अगाडि अनेक देवी देवता जसले भगवतीको नाम उच्चारण गरेर स्वयं नवरात्रको समयमा श्रीमद देवी भागवत कथा श्रवण गरेर 9 दिन अनुष्ठान बसेर पनि देवी भगवतीको शरण प्राप्त गरे भनेर वर्णन छ। र 6 प्रकारका प्राणायाम बताएको छ भने हाम्रो शरीरमा 7वटा चक्र छ भनेर वर्णन हुन्छ। मैले बार बार भन्ने गरेको छु, 7 चक्र छ हाम्रो शरीरमा, जम्मा 7 चक्र छन्, जसमा शिरमा सहस्त्रतार चक्र जो चाहिँ शिरमा हुनुहुन्छ र दोस्रो दुई आँखाको बिचमा आज्ञा चक्र, त्यसपछि अगाडि कण्ठमा विशुद्धि चक्र, छातीमा अनाहत चक्र, पेटमा मणिपुर चक्र, कम्मरमा स्वाधिष्ठान चक्र र बस्ने भागमा मूलाधार चक्र भनेर 7 चक्र वर्णन छ। र यसमा म हजुरहरूलाई सजिलो तरिका एउटा बताउँछु है, आज बडो सुन्दर सजिलो तरिका छ। यो ध्यानको विधि बताइएको हो। यो ध्यानको विधिमा यो चाहिँ गर्नुपर्छ, प्र्याक्टिकल्ली गर्नुपर्छ, यहाँ चाहिँ बोलेर हुन्न। फेरि अब मैले यहाँ भने ऊ त्यहाँ पर नदी छ, नदीमा हाम फाल्ने, हात चलाउने, खुट्टा चलाउने, बाहिर श्वास लिने, भित्र नलिने, पार तर्ने भन्यो भने जानिन्छ पौडिन? पौडिन आउँछ? आउँदैन। त्यो पौडिनको लागि त्यहाँ हाम फालेर त्यहीँ सिक्नुपर्छ, हो कि होइन? त्यस्तै यो ध्यान विधि पनि मैले अहिले बोलेँ भने हजुरहरू जान्नुहुन्न, त्यो बोलेर होइन, यो गरेर जान्ने कुराहरू हो। तर पनि म एउटा कुरा चाहिँ अनुरोध गर्छु, दुई आँखाको बिचमा आज्ञा चक्र हुन्छ, जसको कारण बिहान उठेर तिलक धारण गर्यो भने दिमागमा तीक्ष्णता छाउँदछ, दिमाग तीक्ष्ण हुन्छ, शिर शीतल हुन्छ। त्यही भएर भनिएको छ निधारमा टीका अवश्य लगाउनु। अनि टीका के को लाउनु? चन्दनको लगाउनु। अब हेर्नुहोस्, चन्दनको टीका भनेको यो पुरै चन्दन लाउनु भनेको पनि होइन, कमसेकम दुई आँखाको बिचमा यो भाग जुन छ नि त्यो भागमा तिलक लगाउनु, सानो भए पनि लाउनु। आमाहरूले टीका त लाउनुहुन्छ तर कपडाको लाउनुहुन्छ, हो कि होइन हजुर? त्यो कपडा हो कि होइन, मखमल हो कि होइन, विचार गर्नु त हो नि। त्यसको पछाडि त केमिकल हुन्छ त, केमिकलले त हाम्रो छाला त बिगार्छ नि, हो कि होइन? त्यही भएर त्यो पनि लाउनुहुन्छ भने लाउनु, त्यो पनि ठिक छ, श्रृङ्गारको कुरा हो, तर त्यसको साथसाथमा चन्दन पनि लाउनु। त्यो चन्दनले हाम्रो दिमागलाई शीतलता दिन्छ है। चन्दन अवश्य लाउनु भनेछ। अनि घोटेको चन्दन जस्तै अष्टगन्धा लगाउनु भए पनि हुन्छ, श्रीखण्ड लाउनु भए पनि हुन्छ, गोपी चन्दन लाउनु भए पनि हुन्छ, हजुरहरूले श्रीचन्दन लाउनु भए पनि हुन्छ, जो बेसारले बनाएको कुमकुम लगाउनु भयो भने पनि हुन्छ, तर चन्दन थोरै भए पनि अवश्य लगाउनु निधारमा सबैले। र यसको महिमा छ। र यज्ञोपवीतको पनि महिमा छ। यज्ञोपवीत भनेको जनेऊ, जनाई, जनेऊ धारण गर्नुहुन्छ नि, र जनेऊ धारण गर्दाखेरि ब्रह्मचारीले शौच गर्न जाँदा कानमा जनेऊ लगाएर जानु र गृहस्थीले चाहिँ तानेर काँधमा राखेर जानु भनेर भनिएको छ। जनेऊ भनेको जसरी रुद्राक्ष र कण्ठी शुद्ध मानिन्छ, जनाई पनि त्यति नै शुद्ध मानिन्छ भनेको छ। र जनेऊ धारण गर्ने व्यक्तिले गायत्री मन्त्र अवश्य पनि जाप गर्नु भनेर वर्णन गरिएको छ। र यसरी सुन्दर भावसँग वर्णन छ भने रुद्राक्षको महिमा अब यहाँ आउँदछ है। हजुरहरू कतिजनाले रुद्राक्ष लाउनु भएको छ? कोही हुनुहुन्छ रुद्राक्ष धारण गर्ने? हेर्नुहोस्, रुद्राक्ष धारणको महिमा बडो सुन्दर छ है यहाँ। एकमुखी रुद्राक्ष शङ्करजीको प्रतीक हो रे। एकमुखी रुद्राक्ष धारण भनेको साक्षात् शङ्करजीको स्वरूपलाई गलामा धारण गर्नु हो। एकमुखी रुद्राक्ष धारण गर्नेले नराम्रो शक्तिले स्पर्श पनि गर्दैन रे, लक्ष्मीको वास हुन्छ भनेको छ। दुईमुखी रुद्राक्ष अर्धनारीश्वरको स्वरूप हो, जसलाई धारण गर्नाले मनोकामना पूर्ण हुन्छ भनेको छ। तीनमुखी रुद्राक्ष ब्रह्मा विष्णु महेश्वरको प्रतीक हो र तीनमुखी रुद्राक्ष धारण गर्नेले विद्यामा निपुण हुन्छ रे। चारमुखी रुद्राक्ष ब्रह्माजीको प्रतीक हो। चारमुखी रुद्राक्ष धारण गर्दा बाँझोपन हरण हुन्छ भनेको छ, यानि सन्तान प्राप्ति हुन्छ भनेको छ। पाँचमुखी रुद्राक्ष शङ्करजीको प्रतीक हो, यसले उच्च रक्तचापलाई ब्यालेन्समा राख्छ रे, हाई प्रेसर हुन दिँदैन रे पाँचमुखी रुद्राक्ष। छमुखी रुद्राक्ष कार्तिकेय कुमारको प्रतीक हो, जसले शुक्र दोष निवारण गरेर नेत्र ज्योति दिन्छ भनेको छ। सातमुखी रुद्राक्ष शनिदेवको प्रतीक हो, जसले व्यापारमा अत्यन्त लाभ गराउँछ भनेको छ। आठमुखी रुद्राक्ष गणेशजीको प्रतीक हो, जसले अत्यन्त बलशाली, तेजस्वी र सुन्दर बनाउँछ भनिएको छ। नौमुखी रुद्राक्ष नवदुर्गाको प्रतीक हो। नौमुखी रुद्राक्ष नवदुर्गाको प्रतीक हो, जसले राहुको दोष हरण गरेर वैवाहिक जीवनमा शान्ति ल्याउँछ भनेको छ। दशमुखी रुद्राक्ष नारायणको प्रतीक हो, जसले अकाल मृत्यु हरण गर्छ भनेको छ। 11मुखी रुद्राक्ष रुद्रको प्रतीक हो, जसले 1000 अश्वमेध यज्ञ गरेको फल दिन्छ रे। 12मुखी रुद्राक्ष सूर्यको प्रतीक हो, जसले स्वास्थ्यमा सुधार ल्याइदिन्छ भनेको छ। सूर्य 12औं र विद्या प्रदान गर्छ भनेको छ। 13मुखी रुद्राक्ष माता लक्ष्मीको प्रतीक हो। 13मुखी रुद्राक्ष लाउने व्यक्तिलाई कहिले धनबाट हीन हुनु पर्दैन रे, सधैँ सधैँ धन प्राप्ति हुन्छ, सिद्धि प्राप्ति हुन्छ भनेको छ। 14मुखी रुद्राक्ष हनुमानजीको प्रतीक हो, जसले सङ्कटलाई हरण गर्दछ भनेको छ। 15मुखी रुद्राक्ष भगवान पशुपतिनाथको प्रतीक हो, पशुपतिनाथ जसले हरेक मनोकामना पूर्ण गर्नुहुन्छ भनेको छ। 16मुखी रुद्राक्ष महाकालको प्रतीक हो, जसले कालको भयबाट मुक्त गराउँछ भनेको छ। 17मुखी रुद्राक्ष कात्यायनी माताको प्रतीक हो, जसले अलौकिक शक्ति प्रदान गर्छ भनेको छ। 18 मुखी रुद्राक्ष धरती माताको प्रतीक हो, जसले मानसिक, शारीरिक र बुद्धिमान बनाउँछ भनेको छ। 19 मुखी रुद्राक्ष श्री हरिको प्रतीक हो, जसले भौतिक सुख प्रदान गर्छ भनेको छ। र 20 मुखी रुद्राक्ष नवग्रह देवताको प्रतीक हो, जसले नवग्रहलाई शान्ति प्रदान गर्छ। र अन्तमा 21 मुखी रुद्राक्ष कुबेरको प्रतीक हो, जसले धन र भोगको प्राप्ति गराउँछ भनेर यहाँ वर्णन गरिएको छ। सबै रुद्राक्षको उति नै महिमा छ। ल हेर्नु त, अब रुद्राक्ष पनि फेरि यहाँ रुद्राक्षको पनि रङ्ग वर्णन छ है। फेरि रुद्राक्ष 4 रङ्गको हुन्छ अरे। एउटा हुन्छ अरे श्वेत, सेतो, अर्को हुन्छ अरे रक्त, रातो रातो परेको, अर्को हुन्छ पहेँलो, पहेँलो परेको हुन्छ एउटा, र एउटा हुन्छ कालो। हजुरहरूले देख्नु भएको छैन भने विचार गर्नुहोला, देखिन्छ यो सेतो भनेको पहेँलो त हुन्छ, तर सेतो परेको पहेँलो हुन्छ, त्यो चाहिँ 1 नम्बर रुद्राक्ष मानिन्छ, सबभन्दा राम्रो रुद्राक्ष। दोस्रो अलि रातो रातो परेको हुन्छ, त्यसलाई रक्त रुद्राक्ष भनिन्छ। त्यसपछि अझ एक किसिमको हुन्छ पहेँलो परेको हुन्छ, त्यसलाई पहेँलो रुद्राक्ष। र अन्तिम एउटा कालो रङ्गको हुन्छ, त्यो कालो रुद्राक्ष। 4 प्रकारको रङ बताएको छ। यो 4 रङमा पनि अब हेर्नु साइजको पनि महिमा छ। फेरि सबैभन्दा उत्तम रुद्राक्ष भनेको मरिचको दाना जत्रो। ल हेर्नुहोस् त, त्यो गलामा धारण गर्नु रे। तर जाप गर्नको लागि, जाप गर्नुहुन्छ नि, जाप गर्नको लागि सबभन्दा उत्तम रुद्राक्ष चाहिँ बयरको दाना जत्रो भनेको छ। जो बयरको दाना जत्रो रुद्राक्ष हुन्छ त्यो चाहिँ जाप गर्नको लागि उत्तम मानिएको छ। र गलामा धारण गर्नलाई चाहिँ मरिचको दाना जत्रो, यति सानो सानो रुद्राक्ष, जो अति मसिनो दाना जत्रो, मरिचको दाना जत्रो देखिन्छ, त्यो रुद्राक्ष चाहिँ सबैभन्दा उत्तम मानिएको छ, मरिचको दाना जस्तो। तर जाप गर्नलाई बयरको दाना जत्रो है, नबिर्सिनु है सबैले। र यसमा यसरी यी 4 प्रकारको रुद्राक्षको ठुलो महिमा छ। र यो रुद्राक्ष यहाँ के भनेको छ, जस्तो वर्णन भए तापनि रुद्राक्ष धारण गर्ने व्यक्ति रुद्र समान हुन्छ। तर रुद्राक्ष धारण गर्ने व्यक्तिले, अब मैले भनेको होइन, यहाँ लेखेको कुरा भन्दैछु फेरि, रुद्राक्ष धारण गर्ने व्यक्तिले मद्य, मांस, लसुन, प्याज त्याग गर्नुपर्दछ भनेर वर्णन गरिएको छ। यहाँ लेखेको कुरा भने है मैले, फेरि बुझ्नु पनि, यहाँ रुद्राक्ष धारण गर्ने व्यक्तिले यी कुराहरू त्याग गर्नुपर्दछ भन्नुहुन्छ। किन? मध्यम मांसम च लसुनम बण्डालम शीघ्रमेव च। खुब प्रेमसँग यहाँ वर्णन गरिएको छ। योभन्दा अगाडि भस्मको वर्णन छ, त्रिपुण्डको धारण महिमा छ। शिरमा त्रिपुण्ड लाउँदा यो 3 औँलाले लाउनु रे, हेर्नुहोस् है, यसरी लगाएको हुन्छ त्रिपुण्ड, याद गर्नु भएको छ? त्रिपुण्ड धारण 3 औँलाले धारण गर्नु। र त्यो त्रिपुण्ड बनाउने भस्म कहाँबाट बनाउने रे भन्दा गाईको गोबर, कालो गाईको गोबरलाई गोबर दिँदा दिँदै भुइँमा नखसाइकन हातमा थाप्नु रे। त्यो गोबरलाई लगेर यज्ञमा हवन गर्नु रे, सुकेपछि लगेर त्यसमा हवन गर्नु। त्यसबाट जुन खरानी निस्किन्छ त्यसलाई शुद्ध वस्त्रमा छान्ने, चाल्ने, र त्यसबाट निस्किएको जुन धुली हुन्छ, भस्म हुन्छ, त्यसलाई 3 औँलाले धारण गर्ने, त्रिपुण्ड धारण। र त्रिपुण्ड धारण गर्ने व्यक्तिको दर्शन भयो भने पनि मनै मन भए पनि ढोग्नु रे, किनभने साक्षात शङ्करजीको स्वरूप हो रे त्यो त्रिपुण्ड धारण। र ऊर्ध्वपुण्ड, ऊर्ध्वपुण्ड भनेको यो मैले लगाए जस्तो माथि ऊर्ध्वपुण्ड र त्रिपुण्ड जसले धारण गरेको छ त्यो धारण गर्ने व्यक्तिलाई पनि परैबाट नमस्कार गर्नु रे। अर्थात् हजुरले त्यहाँ गएर नमस्कार छेउमा गर्न पाउनु भएन भने पनि परैबाट मनमा नै ढोग्नुभयो भने पनि पुण्य मिल्छ रे। त्यही भएर यहाँ वर्णन गरेको छ, जसले धारण गरेको छ ऊर्ध्वपुण्ड र त्रिपुण्ड, उनीहरूको पाप नष्ट भइकन भगवानको चरण शरण प्राप्त हुन्छ भनेर वर्णन आउँदछ। र यसरी अनेक मन्त्रहरूको वर्णन छ र धर्मका 12वटा लक्षण यहाँ वर्णन गर्नुहुन्छ अगाडि। धर्म भनेको के हो? धर्मलाई धारण गर्नु धर्म हो रे। अब कस्तो कस्तो कुरा धारण गर्नु धर्म हो भने सत्कर्म जीवनमा धारण गर्नु धर्म हो रे।
सत्कर्महरू के के छन् त भन्दा धर्मका 12 प्रकार वर्णन गरिएको छ। भूमिमा सुत्नु, अब भूमिमा त सबै, अब अहिले त पलङहरू छन्, सबै छन् है, त्यो सम्भव पनि छैन होला कति ठाउँमा, तर यहाँ वर्णन गरिएको छ। दोस्रो ब्रह्मचर्य पालन गर्नु, तेस्रो मौन धारण गर्नु, सकेसम्म कम बोल्नु, धेरै कम बोल्नु, सकेसम्म कम बोल्नु, बरु हाँसिरहनु। अगाडि त्रिकाल स्नान गर्नु, यो सम्भव बडो गाह्रो छ। त्रिकाल भनेको बिहान एकचोटि, दिउँसो एकचोटि, साँझमा एकचोटि भनेको है। यो सम्भव नभए पनि बिहान चाहिँ अवश्य स्नान गर्नु है। सबैलाई म अनुरोध गर्छु, म त बिरामी छु होइन, म त गर्दिनँ होइन, स्नान गरे पनि त्यो बिरामी पनि 10% कम हुन्छ। तातो पानीले स्नान गर्दा के हुन्छ र? कतिजना त हुनुहुन्छ त। तर यहाँ नीच कर्मबाट टाढा बस्नु पनि धर्मको लक्षण। प्रतिदिन पूजन गर्नु, दान गर्नु, आनन्दित रहनु, स्तुति गर्नु, कीर्तन गर्नु, नियमअनुसार नैमित्तिक पूजा गर्नु र गुरु र भगवानमा विश्वास राख्नु। विश्वास अवश्य राख्नु। कि हाम्रो कस्तो छ भने, ए उसले भन्दै थियो यस्तो, उसले यस्तो भन्दै थियो, त्यसले भनेको पत्याउने कि यसले भनेको पत्याउने, त्यसले भनेको ठिक छ कि यसले भनेको ठिक छ, त्यो ठुलो कि यो ठुलो, त्यो होइन। मनमा दुविधा राख्ने होइन, विश्वास। मनमा जुन दिन विश्वास आयो नि, भगवान पनि त्यही विश्वास र श्रद्धाको स्वरूप हुनुहुन्छ भनेको छ। श्रद्धा र विश्वास भनेको विश्वास भगवान शङ्करजी, श्रद्धा माता गौरी हो, स्वरूप हो। त्यही भएर अवश्य पनि राख्नु भनेर वर्णन गरिन्छ। र गायत्री मन्त्र दीक्षा विधि, यहाँ कतिजनाले गायत्री मन्त्र लिनुहुन्छ नि, यहाँ आमाहरूले देवीलाई यानि स्त्रीलाई नै गुरु मान्न पनि सक्नुहुन्छ है। आमाहरू देवीलाई, स्त्रीलाई कसैलाई गुरु मानेर मन्त्र लिन सक्नुहुन्छ र गायत्री मन्त्र अवश्य धारण गर्नु भनेर अन्तमा पनि फेरि यहाँ वर्णन गरिएको छ। र मणिद्वीपको वर्णन छ, जो परम्बा भगवती जो विराजमान हुनुहुन्छ, उनै परम्बा भगवती जो साक्षात यस धरती कि महारानी स्वरूप हुनुहुन्छ, उनै जगदम्बा भगवतीको अन्तिम समयमा जो कोहीले पनि भागवत जस्तो गङ्गालाई श्रवण गर्दछ, परमार्थको काम गर्दछ, भक्ति गर्दछ भने मणिद्वीपको प्राप्त हुन्छ र त्यो मणिद्वीप परम्बा भगवती विराजमान हुने लोक हो भनेर वर्णन गरिएको छ। जस्तै भगवान नारायण कहाँ बस्नुहुन्छ? वैकुण्ठ लोकमा बस्नुहुन्छ होइन, हामी भन्छौँ सुन्छौँ। भगवान नारायणको धामलाई भनिन्छ वैकुण्ठ धाम, भगवान कृष्णको धामलाई भनिन्छ गोलोक धाम। के भनिन्छ? भगवान रामको धामलाई भनिन्छ साकेत धाम। के भनिन्छ? त्यस्तै परम्बा भगवतीको धामलाई भनिन्छ मणिद्वीप धाम। के भनिन्छ हजुर? भगवान शङ्करको धामलाई के भनिन्छ? कैलाश धाम। त सबैको आफ्नो आफ्नो धाम छ। त जो भगवानको आश्रय जसले लिन्छ उही परमात्मा अन्तिम समयमा जो भगवानलाई पुकार्नुहुन्छ अन्ते मति सागति, त्यही प्रकारको भक्तिले भगवानले आफ्नो आश्रयमा शरण दिनुहुन्छ भनेर वर्णन गरिएको छ। भक्तवत्सल भगवानको आजको आनन्दको
जय हो, जय हो,
यसरी श्रीमद देवी भागवतको कथालाई यहाँ वर्णन गरिएको छ। आउनुहोस्, हामी एउटा भजनको आश्रय लिन्छौँ र हामी कथाको अन्त समयमा छौँ। सबैजनाले आनन्द लिनुहोला। भक्तवत्सल भगवानको।
जय।